सर, अब यो के अरे नेपालमा के राजनीतिक दलहरूको उत्पत्ति र यिनीहरूको क्रियाकलापको बारेमा छोटो सरको धारणा राखिदिनु। कसरी उत्पत्ति भएको छन्, स्वाभाविक रूपमै राजनीतिक दलहरू बनिरहेका छन् कि नेपालमा के छ?
होइन, पहिलेका राजनैतिक दलहरू स्वाभाविक रूपमै बनेका हुन्। जस्तो अब कम्युनिस्ट पार्टीहरू जो नेपालमा बने ती चाहिँ अन्तर्राष्ट्रिय एउटा कम्युनिस्ट आन्दोलनकै चाहिँ पार्टका रूपमा एउटा त्यही भावभूमि, त्यही सैद्धान्तिक धरातलमा बने। नेपाली कङ्ग्रेस पनि एउटा संसारमा चलिरहेको प्रजातान्त्रिक आन्दोलन र पछि आएर सामाजिक न्यायको आन्दोलनको भावभूमिमा चाहिँ तयार भयो। त्यो बिल्कुल स्वाभाविक थियो। नेपाली कङ्ग्रेसको उत्पत्ति पनि, नेपालमा कम्युनिस्ट पार्टीको पनि सुरुवाती उत्पत्तिहरू स्वाभाविक थिए। तर पछिल्लो क्रममा आएर नेपालमा राजनीतिक पार्टीहरूको उत्पत्ति अथवा स्थापना गर्नेमा नयाँ नयाँ मुद्दाहरू आए। केही क्षेत्रीय पहिचानका मुद्दा, केही जातीय पहिचानका मुद्दालाई केही का आधारमा केही सङ्गठनहरू अथवा राजनैतिक दलहरू स्थापना हुनुलाई अन्यथा मानिन्न, संसारमा अरू ठाउँ पनि भइरहेका छन्। तर त्योभन्दा पनि बाहिर गएर कुनै न राजनीतिक सिद्धान्त छन् न कुनै मुद्दा छ। यो समानुपातिक अहिले धारणा आइसकेपछि त झन् चाहिँ अलिकति केही मत ल्याएर सत्ताको च्याखेमा भागीदार हुन पाइहालिन्छ कि भन्ने बदनियतले पनि राजनैतिक दलहरू निर्माण हुन थाले। र पछिल्लो अध्यायमा आएका राजनैतिक दलहरूको जुन अहिलेको स्थापना र तिनीहरूको अहिले जुन प्रकारको क्रियाकलाप छ तिनीहरू चाहिँ स्वाभाविक देखिन्न। र सँगसँगै पहिले स्वाभाविक रूपमा आएका दलभित्रको पनि अहिले चाहिँ जे त्यहाँ रहेका व्यक्तिहरू र नेताहरूको क्रियाकलाप, संलग्नता, सोच्ने तौर तरिका सबै स्वाभाविक देखिन्न, काहीँ न काहीँबाट प्रयोग भएर भइरहेको जस्तो देखिन्छ।
अहिलेको सम्पूर्ण पार्टीहरू त्यस्तै छ भन्नु सक्नुहुन्छ?
अहिले मैले त हेर्नुहोस् हाइब्रिड युद्ध भनेर पुरै एउटा लेखमाला नै तयार गरेको छु। त्यो सबैमा नेपालको त्यो मात्र होइन, नीति निर्माण गर्ने कर्मचारी तन्त्र, नीति निर्माण गर्ने चाहिँ जुन एक्सपर्ट भन्छौँ नि हाम्रो, विशेषज्ञ, विज्ञहरू र राजनीतिज्ञहरू, सबै मानिसहरूमा कुनै न कुनै किसिमले अन्तर्राष्ट्रिय शक्तिहरूले प्रभाव पारेका छन् र प्रभावबाट अछुतो मान्छे नै छैन जस्तो देख्छु।
सरले चाहिँ यो कङ्ग्रेस अथवा कम्युनिस्ट स्वाभाविक रूपमै उत्पत्ति भएको भन्नुभयो होइन, तर कतिपयले त अब यी पार्टीहरू विदेशमै गठन भएर विदेशमै चाहिँ जन्मेका हुन् भन्छन् नि।
पहिलो चरणमा
जस्तो
होइन, राणाकालमा चाहिँ नेपाली काङ्ग्रेस नेपालमा गठन हुने सम्भावना छैन, त्यो भने चाहिँ त्यो उल्लु तर्क हो।
कम्युनिस्ट पनि अब काशीमै कहाँ पुष्पलालले सुरु गर्नुभयो भन्छ नि होइन,
होइन, राणाकालमा कम्युनिस्ट पार्टी कहाँबाट स्थापना हुन्थ्यो त नेपालमा? त्यो स्वाभाविक हो, पढ्न त्यहीँ जानु पर्थ्यो। त्रिचन्द्र कलेज बाहेक नेपालमा कलेज थिएन, सबै पढ्न गएका नेपालीहरू त्यहाँ बसेर स्थापना गरे, कौन सा ठुलो कुरो हो? यसलाई त अन्यथा भारतमा स्थापना भयो, त्यस कारण चाहिँ म त यो इन्डियन दलाल भन्ने यो चाहिँ सतही र उल्लु तर्कको बारेमा त कुरा नगरौँ, धेरै चिप हुन्छ।
त्यसो भन्छ नि त कतिपय अब त्यो विश्लेषकहरूले होइन।
त्यो त विश्लेषकै होइन त्यस्तो भन्ने मान्छे
त्यो कुरा त्यो भयो। अनि राजनीति भनेको चाहिँ खास के हो वास्तवमा? त्यो राजनीतिको अर्थ बुझेर राजनीति भइरहेछ कि के भइरहेछ नेपालमा तपाईँको विचारमा?
होइन। अब तपाईँले नितान्त सैद्धान्तिक कुरा सोध्नुभयो। अब राजनीति भने त राष्ट्र हुन्छ, राष्ट्र भएपछि त्यसको शासन प्रणाली हुन्छ, त्यो शासन प्रणाली कस्तो हुने र राष्ट्रलाई कसरी सञ्चालन गर्ने भन्ने सबै कुरा यावत कुरा नै राजनीति हो। त्यसकारण राजनीति त अब हुन्छ हुन्छ, हुनु पनि पर्छ।
जस्तो रूपमा राजनीति शब्दलाई प्रयोग गरिन्छ नि अहिले हाम्रो समाजमा, त्यो चाहिँ
तर यहाँ चाहिँ के हो भने राजनीतिमा रहेर अलिकति गैर राजनैतिक चरित्रहरू चाहिँ नेपाल नेताहरूबाट र राजनीतिक कार्यकर्ताहरूबाट सम्पादित हुन थालेपछि राजनीतिक इमान्दारिता चाहिँ पालना नहुन थालेपछि राजनीतिलाई नै स्वयं प्रणाली र राजनीति शब्दमाथि नै मान्छेहरूको विकर्षण पैदा भयो, त्यति मात्रै हो।
भनेपछि जति पनि पार्टीहरू अथवा अरू पनि प्रत्यक्ष अपरोक्ष रूपमा त्यो राजनीतिमा संलग्न भएको, राजनीति गरेको भनिन्छ नि हाम्रो देशमा अहिले, के त्यो राजनीति नै हो कि के हो? त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ? राजनीति पार्टीहरूले राजनीति नै गरिरहेछन् कि के गरिरहेछन्?
अब राजनीतिक पार्टी खोलेका छ, संवैधानिक रूपमा दर्ता भएका छन्, कानुन पालना गरेका छन्, त राजनीति त गरेकै भन्नु पर्यो, चुनाव लडिरहेका छन्, सत्ता सञ्चालन गरिरहेका छन्। तर देशलाई नेपालको वस्तुगत यथार्थ, धरातलीय यथार्थलाई लिएर नेपालमा कुन कुन मुद्दालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने र के के मुद्दालाई चाहिँ सर्वसम्मत बनाएर अगाडि जानुपर्नेमा सबै कन्फ्युज छ। सबै राजनीतिक दलहरू पछिल्लो अध्यायमा आएर कन्फ्युज भए। कन्फ्युज राजनीतिक दलहरूले शासन गरेपछि के भयो, नीति विधि सबै कन्फ्युजिङ हुन्छ। अनि कन्फ्युज अब त्यसले एउटा अराजकता र गन्तव्यहीनता निर्माण गर्छ।
कन्फ्युजनमा।
अहिले भएको त्यही हो।
अनि सरले चाहिँ विभिन्न एजेन्डामा खुलिरहेका पार्टीहरूको सम्बन्धमा पनि विभिन्न अलिक फरक खालको धारणाहरू विचारहरू राख्ने गर्नुभएको छ होइन। जस्तो अब विभिन्न इस्युका पार्टीहरू छन्, अब जस्तो उदाहरणको लागि जस्तो काङ्ग्रेस कम्युनिस्टको अघि हामीले कुरा गऱ्यौँ, जस्तो कमल थापाको पार्टीको बारेमा पनि सरले एउटा इन्ट्रेस्टिङ कुरा राख्नुभएको थियो। के अरे बाहिर उहाँले जसलाई इस्यु बनाउनु भएको छ तर उहाँको चाहिँ के भन्छ खास राजनीति त्यो होइन, उहाँले चाहिँ
त्यो इस्युलाई डिफ्युज गर्नका लागि प्रयोग भएका पात्र हुन्।
त्यसको एक्ज्याक्ट अपोजिट उहाँले चाहिँ व्यवहार चाहिँ उहाँको त्यो भन्नुभएको छ। त्यो बारेमा अलिकति एक्सप्लेन गरिदिनु सबैले बुझ्ने भाषामा।
अब कमल थापाजीको बारेमा तपाईँले भन्नुभयो, कुरो के हो भन्नुहुन्छ भने नेपालमा राजनीति गर्न चार पाँचवटा मुद्दा अपरिहार्य छ। कि क्षेत्रीय र जातीय मुद्दाहरूलाई लिएर हिँड्नु पर्यो, किनकि एकदम धेरै ठुलो जातीय र क्षेत्रीय चाहिँ विविधता भएको हुनाले। अब परम्परागत रूपमा चाहिँ प्रजातान्त्रिक भावभूमिमा र सामाजिक न्यायको भावभूमिमा राजनीति गर्ने नेपाली काङ्ग्रेस एउटा शक्ति छँदैछ। पछिल्लो चरण अन्तर्राष्ट्रिय राजनीतिमा पछिल्लो चरणमा जब वामपन्थीहरूको चाहिँ व्यापक रूपमा प्रजातान्त्रिक पद्धतिलाई स्वीकार गर्ने एउटा अध्याय सुरु भयो, त्यस अध्याय अन्तर्गत एउटा प्रजातान्त्रिक वाम आन्दोलनको एउटा दह्रो शक्ति केन्द्रको रूपमा नेकपा एमाले छ र केही अल्ट्रा लेफ्टलाई लिएर शक्ति आर्जन गर्ने माओवादी र माओवादीबाट सीमित स्वार्थका लागि विखण्डित भएका सानातिना टुक्रा टाक्री होला, यिनीहरू छँदैछन्। त्यसका अतिरिक्त नेपालमा सम्भावित एउटा ठुलो मुद्दा के थियो भन्नुहुन्छ भने जतिखेर यसलाई सेकुलर बनाइयो देशलाई, त्यो बडो नाटकीय र षड्यन्त्रपूर्वक र नेपाललाई टुक्रियाएर नेपाललाई उपयोग गरेर भारत र चीनलाई शासन गर्ने पश्चिमाहरूको बृहत्तर योजना अन्तर्गत आएको थियो त्यो नेपालका नेताहरूलाई प्रयोग गरेर। त्यस पछाडि उनीहरूलाई एकदमै ठुलो डर के भयो भने सांस्कृतिक राष्ट्रियताको नाममा नेपालमा व्यापक ठुलो आन्दोलन चल्न थाल्छ, चल्नेछ भनेर चल्नेछ भन्ने कुरो उनीहरूलाई आकलन गरेका थिए। उनीहरूसित थिङ्क ट्याङ्कहरू प्रशस्त छन्। अब यसको इम्प्याक्ट के के हुन्छ भनेर उनीहरूले पहिले नै विश्लेषण गरेका थिए। त्यो विश्लेषण गर्दाखेरि तराईमा पनि एउटा ठुलो आन्दोलन चल्ने सम्भावना थियो, पहाडमा पनि चल्ने सम्भावना थियो र समस्तगत रूपमा नेपालमै चल्ने सम्भावना थियो। त्यो चल्न नदिनलाई के गर्नु पर्थ्यो भने पहाड र मधेसलाई विभाजन गर्नु पर्थ्यो, मधेसलाई अर्को इस्युमा डाइभर्ट गर्नु पर्थ्यो र पहाडलाई पनि सके अर्को इस्युमा डाइभर्ट गर्ने, होइन भने पनि यो मुद्दा अङ्गीकार गर्ने मान्छे चाहिँ यस्तो मान्छे आउनु पर्यो कि जसका पछाडि जनता लाग्न हिचकिचा। त्यो उनीहरूले डिजाइन तयार पारे। त्यसकारण जब सेकुलरिजम आउने बित्तिकै तराई आन्दोलनलाई सुरु गराइयो, अर्को मुद्दामा डाइभर्ट गर्ने,
ध्यान त्यतातिर जाने
ध्यान त्यतातिर जाने भयो। अनि सेकुलरिजमको विरुद्ध जुन सांस्कृतिक राष्ट्रवादी आन्दोलन तराईबाट उद्भव भएर आउने सम्भावना थियो, त्यसलाई तराई आन्दोलनले मधेस मुद्दाले कहिले स्पेसै दिएन,
त्यसले ओझेलमा पारेर।
स्पेस पनि दिएन। अर्को कुरो के भने पहाड र मधेसको बिचमा विभाजनकारी भूमिका खेल्न पनि त्यसले चाहिँ सहयोग गर्यो। अब र पहाडलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि जनजाति भर्सेस क्षेत्री बाहुनमा जनजाति मुभमेन्टलाई आफ्नो पक्षमा पारेर अगाडि लिएर जाने कोसिस भयो, तर त्यो त्यति कारगर नभएपछि यो अन्तर्घोलन धेरै भइसकेको थियो पहिले नै, त्यस कारण त्यो त्यति कारगर नभइसकेपछि उनीहरूले यस्तो मान्छेलाई त्यो सांस्कृतिक राष्ट्रवादको मुद्दा थमाइदिए जसका पछाडि जनताहरू लाग्न सक्दैनथे। त्यतिखेर त्यस्तो मान्छेको खोजी थियो उनीहरूलाई, त्यो को हो भन्दाखेरि कमल थापा। अनि कमल थापाका हातमा सांस्कृतिक राष्ट्रवादको मुद्दा थमाइदिइसकेपछि त उनको पछाडि कोही लाग्न नलाग्ने भयो। त्यस कारण यो मुद्दालाई डिफ्युज गर्न नै कमल थापालाई निर्माण गरेका थिए।
र अन्तिम संविधान पास हुँदाखेरि त्यो चरित्रले पनि त्यसलाई पुष्टि गर्छ। हेर्नुहोस्, त्यसलाई अपोजिसनको भूमिकामा आफू उपस्थित भइदिएर सेकुलर संविधानको वैधानिकता उनले स्थापित गरिदिए। अनि त्यस पछाडि पनि उनी के भने जहिले तहिले त्यो मुद्दालाई भजाएर एउटा निश्चित लोकप्रियताका आधारमा सत्तामा साझेदार हुने औकातमा पुगिरहने, तर त्यो मुद्दा संवैधानिक रूपमा एड्रेस होस् भन्ने कहिल्यै नचाहने,
त्यसको समाधान त्यो गरेपछि त उहाँको एजेन्डै सक्यो।
किन एजेन्डा सकिन्छ भनेर। त मेरो त पहिलेदेखिको उहाँप्रतिको मूल्याङ्कन र विश्लेषण यही हो।
अनि उहाँको अहिलेको यो सरकारसँगको संलग्नतालाई कसरी हेर्नुपर्छ?
मान्छेमा भ्रम भयो त्यही त होइन, उहाँ त जहिले पनि अब नाटकीय रूपमा हो, यसको बारेमा पहिले पनि बोलिसकेको छु म। कमल थापाको चरित्र हेरेर यो कुनै नौलो कुरै होइन नि,
अब के सरको एउटा विश्लेषण अनुसार चाहिँ मैले के बुझेँ भने नेपालको हरेक पार्टीहरू चाहिँ विदेशीहरूले चाहिँ एउटा एउटा एजेन्डाको लागि उनीहरूले खडा गरेका छन्, त्यो सिचुएसन अनुसार कुन फिट हुन्छ त्यो अनि
एउटा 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 उद्देश्यको लागि खडा गरेका छन्। त्यो निर्माण हुने, फुट्ने, जुट्ने सबै उनीहरूले गराइरहेका छन् अनि
अब कति बेला सिचुएसन अनुसार कुन पात्र फिट हुन्छ त्यसलाई अगाडि ल्याउने हो तपाईँको विचारमा, त्यही हो।
अगाडि ल्याउने।
अब त्यसो भए सर अब यो त हाम्रो यो राजनीतिक पार्टीहरूको कुरा भयो होइन, अहिले समसामयिक राजनीतिक कुरा गरौँ। अहिले जुन स्थानीय निर्वाचन आइरहेको छ यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ कुन
स्थानीय निर्वाचन चाहिँ संविधानको कार्यान्वयनको पक्षमा नै यो एक कदम अगाडि हो भनेर स्थानीय निर्वाचनलाई अगाडि बढाइयो होइन। कस्तो भने आफ्नो स्वार्थका लागि यो जनभावनालाई एक्सप्लोइट गर्ने परम्परा नयाँ होइन नेपालमा। सबै गाउँ गाउँमा जनप्रतिनिधि चाहिएको थियो, त्यो जनतालाई जनप्रतिनिधि चाहिएको भावनालाई चाहिँ एक्सप्लोइट गरेर अब यो संविधान कार्यान्वयन गर्ने दिशामा यस संविधानका अभियन्ताहरू खास गरिकन अमेरिका र युरोपियन युनियनहरू लागेका छन्।
भनेपछि यो
यो चाहिँ अनि जसले विरोध गर्यो त्यो चाहिँ एउटा डेमोक्रेटिक प्रोसेसको विरोध गर्ने मान्छे भनेर लाई अनपपुलर बनाइदिने, मिडियादेखि लिएर सारालाई उपयोग गरेर सबैले समर्थनै गर्नु पर्यो। समर्थन गर्दाखेरि यो संविधानको कार्यान्वयन हुने, जसले चाहिँ नेपाललाई त दुःख दिन्छ दिन्छ, भारत र चीनलाई पनि दुःख दिन्छ यो संविधानले।
भनेपछि सरको विचारमा चाहिँ यो स्थानीय निकायको के अरे स्थानीय तहको निर्वाचन भनेको चाहिँ यो निर्वाचनकै आफ्नै कुनै उपलब्धि र फाइदा भन्दा पनि यो संविधानलाई कार्यान्वयन गराउनु चाहिँ प्रमुख उद्देश्य हो यसको।
अब अन्तर्राष्ट्रिय स्वार्थको डिजाइन अन्तर्गत एउटा एक कदम अगाडि बढ्छौँ उनीहरूको स्वार्थका लागि हामी, त्यसलाई उनीहरूले उपयोग गरे हाम्रो भावनालाई।
अनि फेरि यो यसलाई कार्यान्वयन गराउनु त नेपालको ठुलो हित हो भनेर अहिलेको नेताहरूले फेरि एकदम जोड दिइरहनु भएको छ। यो चाहिँ फेरि के हो, उहाँहरूले नबुझाए हो कि के हो?
हजुर, उहाँहरू फस्नु भएको हो, मैले पहिले बोलिसकेको छु, उहाँहरू फस्नु भएको छ।
अब यो कारण उहाँहरूले जानी जानी नै
अब प्रचण्ड त अब यही भावभूमि र यही ध्रुवका मान्छे हुन्, त्यस कारण उनलाई बुझ्न गाह्रो छैन। तर नेपाली काङ्ग्रेस र एमाले के गरेको हो यस्तो, यो चाहिँ मलाई अचम्म लागेको छ।
सरले त यो संविधानै हामीले ओन गर्नु मिल्दैन भन्नुभएको छ होइन।
म त ओन गर्ने मिल्दैन, म प्रश्न छु त्यसमा।
यो संविधान चाहिँ त्यसो हाम्रो संविधान होइन भनेदेखि चाहिँ अब फेरि नेपाली कङ्ग्रेसले फेरि हामीले संविधान ल्याएको भनेर गौरव गरिरहेछ होइन।
त्यो सबभन्दा नेपाली काङ्ग्रेस विपथगमन भएर, नेपाली काङ्ग्रेसको चाहिँ राजनीतिक मति समाप्त भएर नै यो दुर्गति प्राप्त भएको हो नेपाललाई।
अब अहिले त उहाँहरूले यो अहिले घोषणापत्र ल्याउनु भएको छ नि काङ्ग्रेसको, त्यो बारेमा के भनिदिनु तपाईँले, कति संसदीय हेर्नु?
त्यो सब काङ्ग्रेसको मात्रै होइन, सबैका घोषणापत्र उस्तै उस्तै छन्। चाहिँ के भने
अहिले त काङ्ग्रेस र राप्रपाको मात्रै आएको छ, राप्रपाको हिजो आयो अरे।
हिजो राप्रपाको आयो, अब सबैले अति महत्त्वाकांक्षी घोषणापत्रहरू राखेका छन्।
यसलाई चाहिँ
उहाँहरूले नै यहाँभन्दा अगाडि पनि शासन सत्ता चलाएकै हो, त्यसअनुसार उहाँहरूले कति काम गर्नु हो। विकासै गर्न त राजाले पनि त बाधा त गरेका थिएन होला, विकास गरेको भए भइहाल्थ्यो पहिले पनि। त्यस कारण त्यो अब घोषणापत्र आउँछन्, अब त्यसलाई कति पत्याएर जनताले गर्छन्।
उहाँहरूको मेन लाइनै के छ भने अब शान्ति र संविधान काङ्ग्रेसको उसमा आयो होइन, अबको यसपछि समृद्धि पनि काङ्ग्रेसको भन्ने खालको छ।
म त्यो त
त्यो ओन गरेको कतिको त्यसको बारेमा सरको विश्लेषण के छ? काङ्ग्रेसले
काङ्ग्रेसले यो संविधान ओन गर्नु नै सबभन्दा दुर्भाग्यपूर्ण हो, यो संविधान ल्याउनु नै दुर्भाग्यपूर्ण हो। काङ्ग्रेस त अब सैद्धान्तिक रूपले काङ्ग्रेसै रहेन नि, यो त म एउटा ट्रोल जस्तो पनि हो यो भन्ने गरेको छु।
काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक जनवादी पार्टी भयो, प्रजातान्त्रिक समाजवादी होइन।
ए, त्यो भनेको के अलिकति सबैले बुझ्ने गरेर भनिदिनुहोस्।
सबैले बुझ्ने भाषा छ भने एजेन्डा जति प्रचण्डका, पार्टी चाहिँ काङ्ग्रेस।
ए
पोलिटिकल एजेन्डा प्रचण्डका, पार्टी चाहिँ काङ्ग्रेस।
ए भनेपछि त्यो झालेमाले टाइपको पार्टी होइन?
झालेमाले के भन्ने, अब काङ्ग्रेसलाई सङ्घीयताको यत्रो कुरो याद आउँथ्यो भने पहिले किन आएन? गणतन्त्रको याद आउँथ्यो भने पहिले किन आएन? कृष्णप्रसाद गणेशमानका पालामा 47 सालमै त्यसले त गणतन्त्रको कुरा उठायो, त्यतिखेरै फ्याला भयो भन्थ्यो नि, गोराहरूले प्रेसर गरेकै थिए, राजीव गान्धी सहमतै थिए त्यतिखेर फ्याल्न।
ए, अनि यो
अनि त्यसपछि अब धर्मनिरपेक्षताको कुरो हो भने बीपी कोइराला त्यत्रो एथेइस्ट हुनुहुन्थ्यो, किन कहिले धर्मनिरपेक्षताको कुरो नउठाएको? अनि त्यो 12 बुँदे सहमतिमा पनि एउटा पनि उल्लेख नभएका विषयहरूलाई यो संविधानको प्रमुख विशेषता कसरी बनाएको
यो सुशील कोइरालाको समयमा जसरी संविधान जारी भएको छ नि,
नाटकीय रूपमा?
अनि फेरि उहाँ फेरि त्यो संविधान आएपछि फेरि नाटकीय रूपमा पनि उहाँ फेरि उहाँको देहावसान भयो होइन। सुशील कोइरालाकै समयमा संविधान जारी हुनु अलि इन्ट्रेस्टिङ नै छ। अनि त्यसबारेमा पनि सरको अलिकति फरक धारणा आउने गरेको छ त्यसबारेमा।
होइन, त्यो त सिधा कुरा छ। पश्चिमाहरूले यस्तो कि मोदीलाई अलिक दिन यो सबै कुरा बुझेर मुभ गर्न सक्ने हैसियतमा पुग्न दिइयो भने झनै यो मोडेलको संविधान आउँदैन, धर्मनिरपेक्षता चाहिँ गोलखाडीमा जान्छ, धर्मनिरपेक्षता धरापमा पर्छ भनेर रातोरात पैसा खर्च गरेर, प्रभाव खर्च गरेर लिएर आएको संविधान हो।
भनेपछि यो सुशील कोइरालाको नेतृत्वले अथवा चाहिँ उहाँको क्षमताले आएको होइन तपाईँको विचारमा?
होइन होइन, त कहाँ युरोपियन युनियनहरूले डिक्टेट गरेर आएको संविधान हो
अब अहिले त नेपाली कङ्ग्रेसको त मेन उहाँहरूको त एजेन्डै छ, हामीले संविधान ल्यायौँ भन्नुहुन्छ उहाँहरूले।
भने हुन्छ।
अनि त्यस पछाडि अहिलेको सन्दर्भमा चाहिँ एमालेको भूमिका कस्तो देखिरहनु भएको छ सरले?
एमालेको भूमिका
जस्तो अब
उहाँहरू पनि सैद्धान्तिक रूपमा बडो, अहिलेको एमालेको भूमिका र 47 साल 48 सालको एमालेको भूमिकामा म तात्विक फरक देख्दिनँ। 47-48 सालमा एमालेलाई के धर्म सङ्कट थियो भन्नुहुन्छ भने राजा पनि मान्नुपर्ने, बहुदल पनि मान्नुपर्ने, कम्युनिस्ट पनि हुनुपर्ने। यो भयङ्कर ठुलो धर्म सङ्कट थियो, एउटा सैद्धान्तिक कन्फ्युजन थियो। त्यसबाट पार पाउन र त्यो कन्फ्युजनले गर्दाखेरि आफ्नो जनमतमा नकारात्मक प्रभाव नपरोस् भनेर झिना मसिना बुरे टाकुरे जस्ता पनि मुद्दाहरूलाई अत्यन्त चर्को रूपमा उठाएर रेलिङ भाँच्ने र टायर पोल्ने काम गर्यो। अहिले पनि ठ्याक्कै त्यही स्थिति छ। हेर्नुहोस्, केपी ओली धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयताको तिनटैको विरुद्धमा भयङ्कर लागेको मान्छे, ती तिनटै कुरालाई निषेध गर्ने संविधान चाहिँ अहिले जारी गराउनुपर्छ व्हिप लगाएर। उहाँको त अडान त कन्सटेन्ट देखिन्न नि त, अडान त कम्प्लिटली युटर्नमा जानुभयो।
सरको विचारमा चाहिँ अब
अनि त्यो युटर्नमा गएको कुरो जनताले थाहा पाउँछन् भनेर कोही बेला भारतलाई गाली गरेर, भारतलाई पनि कसलाई भन्नुहुन्छ भने यो बिचरा यो सेक्रेटरीको लेभलको मान्छे यो लैनचौरमा बस्छ नि रातदूत भएर, त्यसलाई गाली गरेको छ, उफ्रेको छ, राष्ट्रवादको कुरा गरेको छ। त्यो सबै त्यो इस्युलाई, सानातिना इस्युलाई पनि बढी सेन्सिटाइज गरेर आफ्नो जुन मुख्य कन्फ्युजन र कमजोरी जनताले थाहा पाएर आफ्नो जनाधारमा चाहिँ नकारात्मक प्रभाव नपरोस् भनेर अहिले गएर नत्थु खैरे जे विषयलाई पनि सेन्सिटाइज गर्ने र राष्ट्रवादीकरण गर्ने अहिले रणनीति चाहिँ एमालेको देख्छु म।
उहाँहरूको यो संशोधनको विषयमा उहाँहरूको जुन अडान छ नि, त्यो अडानको लागि अडान हो कि त्यसमा कुनै केही?
अनि यो संशोधनै झारपात विषय हो, मैले पहिले पनि भनिसकेको छु। कोर इस्युमा नजाने, म्याच फिक्सिङ गरेर ए मधेसी तिमीहरू यसो गर, एमाले यसो गर्ने, काङ्ग्रेसले यसो गर्ने भनेर यो संविधानैलाई कार्यान्वयन गराउनका लागि यो चाहिँ मान्छेलाई अल्मल्याएको। यो अहिले मुख्य बहस हुनुपर्ने विषय भनेकै सङ्घीयताको मोडेल अथवा सङ्घीयताको आवश्यकता र अनावश्यकता, आवश्यकता छ भने त्यसको मोडेल एउटा र अर्को धर्मनिरपेक्षता, दुईटा विषयमा चाहिँ सघन बहस हुनुपर्ने, यसलाई स्थगनमा राख्नुपर्ने को लागि संविधान संशोधन गर्नुपर्ने, त्यसमा चाहिँ प्रवेशै नगर्ने। राम्रै के भनेको छ बेला गाविसको सङ्ख्या 15वटा गाविस बढेर पनि एमालेलाई त्यत्रो दिन एमालेको राष्ट्रवादी फ्लू चढाएको छ भने 15वटा जनप्रतिनिधि अध्यक्ष अरू बढी आउँछन्, एमालेलाई के को टाउको दुखाइ छ?
यो इस्यु नै होइन कि यो बेकारको पोजिसनिङ हो, मान्छेलाई बेकुफ बनाउने, जनतालाई बेकुफ बनाउने।
भनेपछि सरले अब हरेक पार्टीलाई एउटा एउटा भूमिका दिए हुन्छ भन्नुहुन्छ।
अब एकदम म्याच फिक्सिङ छ त मैले भनिसकेको छु धेरै ठाउँ।
अहिले एमालेलाई दिएको भूमिका चाहिँ के हो? बाहिर त्यो राष्ट्रवाद देखिए पनि खास
यो संविधानलाई जस्ताको तस्तै राख्ने भूमिका हो उसको पनि।
उसलाई दिएको भूमिका चाहिँ कार्यान्वयन गराउने।
मधेसीहरूलाई पनि त्यही दिएको हो। अब उहाँ अझ मधेसमा त झन् कस्तो खतरनाक कुरा कस्तो अगाडि बढ्यो भने क्षेत्रीय र जातीय मुद्दालाई भयङ्कर रूपले प्रोभोक गरेर माथि पुर्याइयो। अब अहिले आएर एकीकृत पार्टी चाहिँ कस्तो भने जातीय र क्षेत्रीय मुद्दाको नाममै त्यसको फ्लेभर नआउने गरी गठन भयो। भावना तपाईँले भड्काउनु भयो, अब एकदम उच्चतम रूपमा भड्काइसकेपछि त्यसलाई प्रतिनिधित्व गर्न सक्नु भएन भने त्यो कहाँ जान्छ? अब विखण्डनकारीमा जाँदैन।
भनेपछि अब सरले
यो यसरी यस्तो प्ले गरिया छ नि, त्यो हाम्रो त्यो नेपालीहरूको मात्रै दिमागले त हुने नै कुरो होइन यो। त्यो भारतीयको दिमागले पनि यति परसम्म भ्याउँदैन, त्यो गोराहरूकै दिमागले यस्तो भ्याउँदैन।
धेरै भनेपछि जुन पहिचान उनीहरूको इस्टाब्लिस भएको थियो त्यसलाई फेरि छोप्ने गरेर फेरि नयाँ एउटा कभर दियो।
नयाँ त्यसलाई चाहिँ नाममा पनि प्रतिनिधित्व नगर्ने गरी तपाईँले नयाँ पार्टी गठन गर्नुभयो, एकीकृत पार्टी। अब भनेपछि अब भावना भड्काउनु भयो, अब त्यसको प्रतिनिधित्व तपाईँले गर्न सक्नु भएन भने के हुन्छ?
अब त्यो ठाउँ अर्कोलाई दिएको।
त्यो त विखण्डनकारीका अर्को किता भोट हाल्ने चाहिँ अब अनि मेन स्ट्रिम पार्टीको हेर्नुहोस्, भोट हाल्ने जति यता आउने भए, के अरे त्यो राजपामा आउने भए, भोट नहाल्ने जति सिकेर अब कहाँ जाने भए। हेर्नुहोस् है, जसो गर्दा पनि यस्तो धर्म सङ्कटमा धकेलिसक्नुभयो नि तपाईँहरूको दुर्बुद्धिले, धरै छैन।
वातावरण बिगार्ने। भनेपछि सरको विचारले त यो अहिलेको एकता, मधेसी दलहरूको नयाँ नामको एकता पनि यो सञ्चालितै छ, परिचालितै हो।
उहाँहरूले त उहाँहरूको भावनात्मक रूपमा त उहाँहरूले राम्रो गर्न खोज्नु भएको होला, उहाँलाई म शङ्का गर्दिनँ, तर यसलाई चाहिँ उहाँहरूलाई हेर्नु होला कालान्तरमा नकारात्मक प्रयोगमा हुने सम्भावना बढी छ।
भनेपछि उहाँहरूलाई यो जानकारी छैन, हामीलाई चाहिँ यो एकता हुन
हजुर, यो त फसेपछि नै थाहा हुन्छ। गिरिजाप्रसादलाई चाहिँ 12 बुँदे गर्दाखेरि मेरा कोर्टबाट धर्मनिरपेक्षता र गणतन्त्र निकाल्नुपर्छ भन्ने थाहा थिएन। अब पहिले उहाँ फसे, यहाँ आएर यो निकाल्नु यो निकाल्नु निकाल्नु, नोबेल प्राइज र राष्ट्रपति हुने दौडानमा देशै खतम।
गिरिजाप्रसादकै खल्टीबाट निस्केको होइन त्यो।
गिरिजाप्रसाद खल्तीबाट निक्लिया मुद्दा होइन नि तिनटै
त्यो बारेमा अलिकति एक्सप्लेन गरिदिनु सर, त्यो कसो।
त होइन। अहिलेको राजनीतिक विकास क्रमको प्रस्थान बिन्दु भने 12 बुँदे होइन। 12 बुँदेमा मलाई देखाइदिनुहोस् न कहाँ छ यी तिनवटा मुद्दा। अहिले संविधानका जुन मूलभूत विशेषता भनिएका छन्, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, यी तिनवटा चाहिँ 12 बुँदेमा कहाँ छन् त?
अनि गिरिजाप्रसाद जस्तो शिखर व्यक्तित्व भनिन्छ होइन, उहाँले फेरि त्यो यो देशकै मुद्दा नभएको कुराहरू चाहिँ किन ल्याउनु त्यस्तो नेताले
गिरिजाप्रसादका खल्तीबाट निक्ले, त्यही हो बुद्धि पुगेन। उहाँ चाहिँ नि नोबेल प्राइज पाउनुहुन्छ शान्तिमा, अनि राष्ट्रपति हुनुहुन्छ नेपालको पहिलो, दुईवटा दाजु त प्रधानमन्त्री मात्रै हुन्छन् भनेर अब मान्छेमा लालसा त हुन्छ नि त।
त्यो प्रलोभन देखाइदिएर उहाँलाई।
गिरिजाप्रसादमा लालसा थिएन भन्ने कुरा त अहिले सडक सबैले लेखेकै छन् नि।
भनेपछि अहिलेको अब प्रमुख दलका प्रमुख नेताहरूलाई के के बाँडिएको छ चक्लेट तपाईँको विचारमा?
त्यसरी त अब पछि उजागर हुँदै जाला होइन।
घटनाक्रमले देखाउनु
म त खोपियागिरीको मान्छे होइन, तर के भने जस्तो तैँले राष्ट्रवादी अडान गरिस् र एन्टी इन्डियन अडान गरिस्, अहिले मोदीलाई दुःख दिस् भने चाहिँ तैँले भयङ्कर ठुलो जनमत हुन्छ र शासनमा पुग्छस् भन्ने आला केपी ओलीलाई।
होइन, त्यो त विश्लेषकले त
त्यहाँ छन् नि, यो के भन्छ भने इकोनोमिक हिटम्यान भन्ने एउटा शब्द छ, अर्को कोभर्ट एजेन्ट भन्छ क्या। बाहिर चाहिँ थाहा नभएको भित्रभित्रै एजेन्ट भएका मान्छेहरू हुन्छन्। कहाँ काम गर्ने यो कुरो गर्नुपर्छ नि, यो हानेपछि त अचुक भन्छन्, अब त्यसको लोयल्टी कहाँ छ भन्ने यिनीहरूलाई थाहा हुँदैन, त्यसरी फस्दै जान्छन् नि त पोलिटिकल लिडरहरू।
भनेपछि तपाईँको विचारमा म्यानिपुलेटेड सबै।
एकदम एकदम भयङ्कर अहिले पोलिटिकल पार्टीहरू म्यानिपुलेटेड, पोलिटिकल पार्टीभित्र भयङ्कर विदेशी इन्फिल्ट्रेसन बढेर गएको छ, एकदमै बढेर गएको छ।
अनि यो स्वतन्त्र विश्लेषकहरू बुद्धिजीवीहरू चाहिँ कतिको स्वतन्त्र छन् तपाईँको विचारमा?
अब मलाई पनि गाली गर्छन्, अर्कालाई पनि गाली गरेका छन्। एउटा प्रोमो हेरिरहेका थिएँ विजय कुमारको, डाक्टर बाबुराम भट्टराईको इन्टरभ्यू लिएको, उसले उसलाई दलाल भनेको छ, उसले उसलाई दलाल भएको छ, अनि ठुला नेता जति सबै एकअर्कालाई दलाल भयो त्यो सबै दलालै दलाल भए भनेर बाबुरामजीले भने आइरहेका थियो। अब स्वतन्त्र विश्लेषक भनेको पनि त्यस्तै छ, एमालेको विश्लेषक हो कि के अरे काङ्ग्रेसको विश्लेषक हो कि माओवादीको विश्लेषक हो, एमाले सत्ता आयो भने यसो भिसीसिसी पाइहाल्ने, राजदूत पाइहाल्ला भन्ने च्याङ्की थापेर बसेका मान्छेहरू पनि छन्। अब कति म त कन्फ्युजै कन्फ्युज हुन थालेँ।
स्वतन्त्रहरू छन् कि छैनन् तपाईँको विचारमा?
त्यसरी त सबैलाई निषेध गर्दाखेरि यो त्यस्तो के भने एकचोटि जनरल जियाउल हक भन्ने पाकिस्तानका शासक थिए, तिनलाई चाहिँ बीबीसीले इन्टरभ्यू लिँदा भनेको थियो, तपाईँलाई त तानाशाहको रूपमा लिइन्छ भन्दा सारी दुनियाँ उलट सोच रही है भनेर भन्न मिलेन, म एक्लै ठिक सारी दुनियाँ उलट सोच रही है त मैले भन्न मिलेन। तर नेपाल गरिब छ, यत्रो धेरै पार्टीहरू चलिरहेका छन्, अब स्वतन्त्र बुद्धिजीवी भन्नेहरूको पनि वैकल्पिक स्रोत नभएको हुनाले जागिर सागिरले खाना र अहिलेको हाई लाइफ बिताउन यसो गाडी साडी चढ्न पनि पुग्दैन। अनि को चाहिँ कुन आइएनजिओसित संलग्न छ, को कुन चाहिँ एउटा संस्थासित सम्बन्ध छ, काहीँ न काहीँबाट प्रकारान्तरबाट पैसा आएको छ, पैसा सँगसँगै त्यो पैसा हातमा पर्ने बित्तिकै त्यो पैसाप्रतिको लोयल्टी बोल्नुपर्ने बाध्यात्मक स्थितिमा होला। त्यो चाहिँ छ प्रशस्त। नेपाल जस्तो गरिब देशमा यत्रो नेपालमा औद्योगिकरण छैन, नेपालका उद्योगपति सबै ऋणमा डुबिसकेका छन्, अब चन्दा आउन सक्दैन, अब कहाँबाट चाहिँ यत्रो पोलिटिकल पार्टीहरू चलिरहेका छन् त स्पष्ट छ। अझ भारतले पनि अब त मोदी आएपछि माइक्रो म्यानेजमेन्ट नगर्ने भनेर रको बजेट कटायो भनेर यावत अखबारमा आएकै हो। त्यस्तो अवस्थामा यत्रो मेगा म्यानेजमेन्ट चाहिँ कहाँबाट भएको छ थाहा छ त, डलर आउँछ मेगा म्यानेजमेन्ट हुन्छ।
सरले बाबुराम भट्टराईको कुरा पनि उठाउनु, पोलिटिकल पार्टीहरूको कुरा गर्नुभयो होइन। अब अहिले त्यो मधेसीको कुरा गऱ्यौँ, मधेसी एकताको, अहिले फेरि अरू पार्टीहरू पनि एकता हुँदैछन्, बाबुराम भट्टराईको र उता उपेन्द्र यादवको पार्टी पनि होइन, अनि अरू नयाँ पार्टीहरू पनि आइरहेका छन्। यो कुराहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ सरले? यो चुनावको लागि मात्रै तारतम्य हो कि यसमा चिरकालीन उहाँहरूको केही एजेन्डागत केही लक्ष्यहरू छ होला?
सबै एउटा कुनै न कुनै मिसनबाट परिचालितै हुनुहुन्छ जस्तो लाग्छ। कुनै न कुनै मिसनका लागि देशको मिसनका लागि परिचालित होइन, स्वपरिचालित होइन, स्वचालित होइन कि कुनै न कुनै मिसनका लागि अरू कहीँबाट परिचालित नै मान्छेहरू बढी देख्छु।
यो उपेन्द्र यादव र के भन्छ बाबुराम भट्टराईको एकता पनि त्यही नै हो, त्यसकै एउटा श्रृङ्खला।
अनि बाबुरामजी भनेको प्रष्ट कुरा के हो भन्नुहुन्छ भने पश्चिमाहरू र भारतका सेकुलरिस्टहरूले संयुक्त रूपमा उहाँलाई उपयोग गरेर यो संविधान ल्याउन लगाएको।
अनि फेरि संविधान ल्याउँदा बित्तिकै फेरि उहाँ छोड्यो,
भारतका चाहिँ जेएनयुआरका स्कलर छन्, एसडी मुनिदेखि लिएर का मान्छेहरू, त्यो लोयाल्टी त उहाँको छ नै।
उहाँले फेरि त्यो संविधान आउँदा बित्तिकै अनि उहाँले फेरि त्यो संविधान ल्याउनलाई जुन पार्टीमा संलग्न भएर आउनुभएको थियो त्यो छोडेर निस्किनुको मतलब उहाँले यो बुझ्नुमा रहेछ मेरो अब उपयोगिता यो क्रममा सिद्धि भन्नु बुझेको हो कि के हो? त्यसको सङ्केत चाहिँ के हो खास?
त्यसको बारेमा मेरो लेख पनि लेखेको थिएँ मैले। अब उमेरको यो नेटोमा आएर गैर कम्युनिस्ट पार्टी गठन गर्नु पर्थ्यो भने कम्युनिस्ट हुँदा भए गरेका कुरा र कृत्यको बारेमा उहाँले चाहिँ आत्मआलोचना गर्नुपर्छ कि पर्दैन भनेर पनि भनेको थिएँ। अब त्यसले पनि प्रष्ट हुन्छ, उहाँ चाहिँ आफ्नो राजनीतिक महत्त्वाकांक्षाका लागि आर्थिक स्रोत र राजनीतिक शक्ति दुइटै आर्जन गर्नलाई पश्चिमा र भारतीय सेकुलरिस्टहरूसित उहाँको सहकार्य छ भन्ने गम्भीर आरोप छ र उहाँका क्रियाकलापले त्यो कुरालाई प्रति विश्वास गर्न सहज वातावरण पनि निर्माण गरिदिएको छ। प्रमाण त छैन होइन, प्रमाण बिना कुरो त आरोप लगाउनु हुँदैन मान्छेलाई, तर विश्लेषणका आधारमा यसलाई विश्वास गर्न सकिन्छ।
एकचोटि टेस्ट भइसकेको मान्छे होइन, अनि तपाईँको एउटा फिक्स एजेन्डा पनि कुनै नभएको जस्तो अब अहिलेको एकताको प्रसङ्ग हेरौँ होइन, चुनावलाई दृष्टिगत गरेर त्यसरी चाहिँ अब फेरि राजनीति जारी नै राख्नु त्यो कति औचित्यपूर्ण र त्यो कतिको स्वाभाविक हुन्छ विश्व राजनीति?
अनि उहाँलाई यो कुरो पर्सनल्ली भेट्दा पनि मैले भनेको थिएँ, उहाँले चाहिँ पार्टी गठन गर्नुभन्दा पहिले भेट्न चाहेका व्यक्तिहरूमध्ये म पनि थिएँ, उहाँसित भेटघाट भएको हो।
ए
उहाँलाई व्यक्तिगत रूपमा पनि मैले भनेको थिएँ र अनि लेख पनि लेखिदिएँ पछि। एउटा अल्ट्रा लेफ्टको रूपमा माओवादी छ, मोडरेट लेफ्टको रूपमा चाहिँ एमाले छ, एउटा मध्यमार्गी प्रजातान्त्रिक पार्टी काङ्ग्रेस छ, अब दक्षिणपन्थी पार्टीको नेपालमा ठुलो गुन्जायस थियो। त्यो गुन्जायसमा कमल थापाको एउटा उज्जवल भविष्य थियो, तर संविधान निर्माण प्रक्रियामा उनले जसरी गरे र कमल थापाको जुन पतन भयो, कमल थापाको पतन भएपछि तपाईँको स्पेस छ एउटा दक्षिणपन्थी भनौँ न मोडरेट कन्जर्भेटिभ पार्टी, इन्डियामा बीजेपी जस्तो मोडरेट कन्जर्भेटिभ पार्टीको स्पेस छ। तपाईँ गठन गर्दै हुनुहुन्छ, अब लेफ्ट पार्टी हो कि यो मोडरेट कन्जर्भेटिभ हो कि के हो त? एउटा राजनैतिक न्वारा नै नभएको राजनैतिक शक्ति चाहिँ सम्भव छैन। हेर्नुहोस्, पहिले राजनैतिक शक्तिमा को निर्माण गर्ने हो भने राजनैतिक शक्ति निर्माण गर्दाखेरि त्यसको सैद्धान्तिक निवारण हुन जरुरी छ।
भनेपछि उहाँ जसरी भए पनि राजनीति गर्ने मात्रै देखियो उद्देश्य।
त सैद्धान्तिक निवारण कम्युनिस्ट पार्टी पनि होइन, काङ्ग्रेस जस्तो पार्टी एउटा छँदैछ भने उहाँको पार्टीको सैद्धान्तिक भावभूमि चाहिँ के हो भनेर नै कन्फ्युजन भयो
भनेपछि उहाँको के हो त भन्दा जसरी भने राजनीति चाहिँ गर्ने,
भनेर मैले त्यतिखेर भने तपाईँ सक्नुहुन्छ भने मोडरेट कन्जर्भेटिभ पार्टी गठन गर्नुहोस्, होइन, सांस्कृतिक राष्ट्रियताको मुद्दा लिएर हिँड्नुहोस् र अहिले नेपालमा मोडरेट कन्जर्भेटिभ पार्टीको जरुरी छ भनेर भनेको त्यो गर्नु भएन। अब मभन्दा विद्वान मान्छे उहाँ पिएचडी गरिसक्यो,
पिएचडी गर्दैमा विद्वान भइने कि के हो सरको विचारमा खास?
अब समाजले त्यही मान्छ त, अनि मैले होइन भन्न मिल्यो त, मेरो छैन त, नभएर म आफू विद्वान भन्न त मिलेन। सामाजिक स्वीकार्यताको पक्ष पनि त महत्त्वपूर्ण हो।
अनि अब अहिले यो नयाँ पार्टीहरू आइरहेको छ नि सर, यो नयाँ पार्टीहरूको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ? नयाँ पार्टीहरू चाहिँ अब च्याउ उम्रे झैँ नै आइरहेछन् अहिले फेरि, अनि फेरि कतिपय एकदम नयाँ उम्मेदवार पनि आएछन् जस्तो काठमाडौँको मेयरको लागि।
मैले त मसरुम मिल्ने पनि भने,
यी कुराहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ सरले? यसले कुनै अर्थपूर्ण यिनी अभिव्यक्ति
भावना भएको गन्तव्य निर्धारण गर्न नसकेका र उनीहरूको भावनालाई पुराना राजनैतिक दलले पनि एउटा गन्तव्य दिएर अङ्गीकार गर्न नसकेको कारणले केही राजनीतिक शक्तिहरू स्थापित भए।
यो स्वतःस्फूर्त नै आएका हुन्
स्वतः उनीहरू भावना स्वतःस्फूर्त, तर यसको उपयोग चाहिँ उहाँहरूले सोचे जस्तो हुनेवाला छैन।
भनेपछि उहाँहरू पनि म्यानिपुलेटेडै हुनुहुन्छ।
कहाँबाट उपयोग भने नेपाल जस्तो अब गरिब देशमा कहाँबाट उपयोग हुन्छ भन्ने थाहा नै पाइनुहुन्न उहाँहरूले।
भनेपछि अहिले नयाँ आउने पार्टीहरू पनि त्यही हो,
अब एउटा छ नि त, अब उहाँहरू जानु होला भोलि डेनिडा, डिएफआइडी, अघि मैले भने नि त्यो कोभर्ट एजेन्ट, त्यो सुसुप्त एजेन्टहरूले कसरी प्रयोग गरिदिन्छन् त्यो थाहा पाउनुहुन्न उहाँहरूलाई। हातमा एजेन्डा थमाइदिन्छन्, त्यो बोकेर हिँड्नुहुन्छ, त्यो मान्छेको लोयल्टी कहाँ छ भन्ने थाहा हुँदैन। अनि अर्को इकोनोमिक हिटम्यान भन्ने शब्द छ तपाईँहरू, त्यो भनेको वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीहरू जस्ता संस्थाले जापान र अमेरिका र पश्चिमी राष्ट्रहरूको स्वार्थका लागि नेता त के एउटा सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूलाई उपयोग गरेर उनीहरूको लागि लाभ हुने प्रकारको नीतिगत क्याम्पेन गर्छन् उनीहरू। अनि त्यो बोल्न लगाउने निश्चित चाहिँ एक्सपर्टहरू हुन्छन्, तिनीहरू बोल्छन्, तिनीहरू नै प्लानिङ कमिसनमा जान्छन्, तिनीहरू नै चाहिँ मन्त्री प्रधानमन्त्रीका सल्लाहकार हुन्छन्। अनि त्यस्ता प्रकारका इकोनोमिक हिटम्यानहरूले पनि उहाँहरूलाई कसरी प्रयोग गरिदिनुहुन्छ थाहा छैन।
तिनीहरू त अभियसली लोयल्टी।
त्यस कारण यी सबै कुरालाई एकदमै यथोचित विश्लेषण गरेर राष्ट्रको लागि यही चाहिँ मैले निर्णय गर्नुपर्छ भन्ने औकातको नेतृत्व हामीहरूसित अहिले भएन। कोही मान्छेसित औकात भयो त्यसलाई जनताले पत्याएन, जसलाई जनताले पत्यायो त्यससित औकात भएन।
अनि के सर, अब यो स्थानीय चुनाव अहिले भइरहेछ होइन, अब यो चाहिँ सम्भावना कस्तो देख्नु भएको छ यसको?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त तिनवटा प्रान्तमा चुनाव भएपछि टेको लागेर बस्ने देखिन्छ। अरू प्रान्तमा चुनाव हुँदैन, तिनवटा प्रान्तमा चुनाव हुन्छ।
दोस्रो चरणमा हुँदैन।
यो पहिलेदेखि नै सुरुवात थियो कि यो किन यसो गरे भन्नुहुन्छ भने मैले पहिले एउटा इन्टरभ्यूमा भनेको छैन, सबै कवायद 2 नम्बर प्रदेशलाई मात्रै आइसोलेट गरेर चुनाव गराउने थियो, तर त्यो एक्सपोज भयो। त्यसो गर्दाखेरि विभाजनको लागि एकदम एक कदम अगाडि पुगिन्थ्यो नेपाललाई टुक्र्याउने क्रममा। त्यो डिजाइन त्यो नेपाललाई टुक्र्याउने त पश्चिमाहरूकै भनिसकेको छु मैले, अर्को ठाउँ दोहोरिन्छ।
त्यो चाहिँ कसको एजेन्डा हो?
अब तपाईँको धेरै मान्छेले मलाई हेरिरहेका छन्, दोहोऱ्याइराख्न कतिको सान्दर्भिक हुन्छ, अब प्रसङ्ग निकालिहाल्नुभयो।
पश्चिमाले नेपाल टुक्रायो भने त पश्चिममा त जाँदैन, नेपाल टुक्रियो भने त जाने कि उत्तरमा हो कि दक्षिणमा हो?
होइन, त्यो त दक्षिणमा जाँदै जाँदैन, उत्तरमा पनि जाँदैन। गर्ने के भने होइन,
टुक्रिएर बसिरहेको छ त यत्तिकै।
तराईलाई टुक्र्याइदिने अनि मेजोरिटी अफ पपुलेसन र नेपालको डेमोग्राफीमा प्रतिनिधित्व गर्ने मेजर हिन्दू पपुलेसन त्यतापट्टि जान्छ, अनि पहाडमा जनजाति र क्षेत्री बाहुनको कन्फ्लिक्ट लगाइदिने, अनि यहाँबाट म्यासिभ माइग्रेसन भएर कि भारत कि चाहिँ पश्चिमा देश र अमेरिकातिर माइग्रेट भएर जाने स्थिति बनाइदिने, किनभने त्यो कन्फ्लिक्टमा लखेटिएको पक्ष त जान्छ नि त, माइग्रेट भएर जाने र जनजातिमाथि चाहिँ व्यापक रूपमा सांस्कृतिक अतिक्रमण गरेर पुरै हिमाली क्षेत्रमा क्रिस्चियनहरूको एउटा सब्सटेन्सियल जनसङ्ख्या निर्माण गर्ने र त्यही जनसङ्ख्याको आधारमा भारतको नर्थ इस्ट टुक्राइदिने, भारतलाई पनि कमजोर पार्ने, डिस्टेबलाइज गर्ने र चिनको पनि तिब्बत टुक्राइदिने र चिनलाई पनि डिस्टेबलाइज गर्ने। त्यो दीर्घकालीन नीति अन्तर्गत नेपाललाई त उपयोग गरिरहेको, एकदम सफलतापूर्वक उपयोग भइरहेको छ नेपाल।
अनि सरले यो कुराहरूमा जस्तो अब पहिलो चरणको चाहिँ हुन्छ, त्यसपछिको हुँदैन भन्नुभयो होइन। यो चाहिँ स्थानीय चुनाव पहिलो चरणको चुनाव भयो भने चाहिँ त्यसले के ल्याउँछ परिणाम, सकारात्मक नकारात्मक, त्यसको चाहिँ त्यसपछिको इम्प्याक्ट कस्तो?
जे गरे पनि नेपालको राजनीतिमा जबसम्म हामी अहिलेको यो संवैधानिक प्रक्रियामा हामीले त्रुटि गऱ्यौँ भनेर सबै राजनीतिक शक्तिहरूले आत्मबोध गरेर चाहिँ हामी अब यो 12 बुँदे सहमतिमा नभएका बुँदाहरूलाई फिलहाल मुल्तबीमा राखेर नयाँ राजनीतिक प्रक्रियामा अगाडि बढ्छौँ भनेर जानुभयो भने एउटा वातावरण निर्माण हुन्छ। नभए त उयो राजा प्यालेको 10 वर्षमा संविधान आयो, संविधान आएको 10 वर्षमा नेपाल टुक्रिने हो।
भनेपछि अब त्यो स्थगित भएको ठाउँमा के हुन्छ भन्नेतिर त जानै परेन, अब त्यो अन्ततोगत्वा त्यो हुने भयो होइन।
त्यो त होइन, त्यसले ठुलो कन्फ्युजन भयो नि। आदिमा जनमत जनप्रतिनिधि भए, आदिमा भएन। त्यसले गर्दाखेरि त नेपाल जताबाट पनि नेपालमा केओटिक स्थिति मात्र निर्माण गर्ने, अराजक स्थिति मात्र निर्माण, नेपाललाई कच बनाएर अराजक बनाएर यहाँ कन्फ्लिक्ट बनाएर अब निलो टोपीमा चाहिँ शान्ति सेना लिएर आउने कवायद पहिलेदेखिको हो।
राष्ट्रलाई कमजोर बनाउने
त कता कता माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो कुरालाई बुझेर उहाँले अनमिनलाई पठाइदिनु भयो। त्यो प्रक्रियाबाट औधी रिसाएका छन् पश्चिमाहरू होइन।
त्यो नेपालको स्वतःस्फूर्त निर्णय हो सर त्यो।
त्यो होइन, त्यसमा भारत र चीन दुइटैको चाहिँ साथ थियो होला जस्तो लाग्छ माधव नेपाललाई। त्यो नेपालमा अनमिन आएको चाहिँ भारत र चीन दुइटैलाई मन परेको थिएन, यो क्वाइट डिप्लोमेसीका कुराहरू। त्यही भएर पनि अहिले चाहिँ नि माधव नेपाल औधी लखेटिनुको कारण, प्रेस र सङ्गठनभित्रै पनि औधी लखेटिनुको कारण त्यो पनि हो एउटा।
तर नेपालको लागि त्यो लाभदायकै भयो होला नि, जताबाट आए पनि होइन र, होइन?
त्यो त लाभदायक भयो। त्यो हामीहरूले त्यतिखेरै चाहिँ नि भारत र चीनलाई दुःख दिनलाई नेपाललाई स्टेसन बनाउने पश्चिमाहरूको रणनीति एक किसिम सफल भइसकेको थियो। फेरि अर्को प्रयत्न गर्नुपर्ने बाध्यतामा त्यो त्यसले पुर्याइदियो।
त्यसले अलिकति एक कदम भए पनि पछाडि ढल्यो।
गिरिजाप्रसादै रहनु भएको भए कार्यकारी भूमिकामा अनमिन फर्किँदैन
भनेपछि माधव नेपालकै योगदान हो,
थियो। त्यो चाहिँ उहाँलाई त्यतिखेर अब कहाँबाट त्यो शक्ति आयो, के गर्नुभयो उहाँले, त्यो चाहिँ बढोत्तर राम्रो काम गर्नुभयो।
योगदान भन्ने कि अब अथवा भूमिका। अब अनमिनको कुरा आयो सर, अब अन्त्यमा चाहिँ यो विश्व राजनीतिको कुरा गरौँ। विश्व राजनीतिमा कतिको सर अपडेट हुनुहुन्छ होइन? जस्तो यो सिरियाको कन्फ्लिक्टको कुरा, अहिले टर्कीमा पनि प्रब्लम आइरहेछ, अनि त्यस पछाडि यो उत्तर कोरियामा अब युद्धको सङ्केतहरू देखिरहेछन्।
होइन, अर्को त्यो
यो के कस्तो सङ्केतहरू कसरी बुझ्ने?
विश्व राजनीतिमा एसियामा सबभन्दा ठुलो जनसङ्ख्या हो र अब चाहिँ सम्भावित स्रोतहरू पनि एसियामा अझै धेरै भइराखेको अवस्थामा यो नयाँ होइन। उसका मेरो यो नयाँ पत्रिकामा।